नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। यो मेरो प्रारम्भिक कलेजका दिनका एउटा घटना मलाई याद आयो। गोरखापत्रमा बहस चल्यो। सामान्यतया गोरखापत्रमा बहस चलाइँदैन। त्यसमा तारानाथ शर्मा, समालोचक, भाषाविद, साहित्यकार, उपन्यासकार जे भने पनि, र त्योभन्दा ठुलो मेरो गुरु, मलाई पढाउनुहुन्थ्यो उहाँले आइसीमा। उहाँले एउटा लेख लेख्नुभयो, एउटा उच्चस्तरीय भाषणको भाषा। त्यो सम्भवतः मलाई अहिले कन्टेन्ट त्यति याद छैन, तर केदारमान व्यथित जो आफैमा प्रख्यात साहित्यकार हुनुहुन्थ्यो, रोयल नेपाल एकाडेमी त्यो बेलाको, त्यससँग आबद्ध हुनुहुन्थ्यो, उहाँले दिएको भाषण त्यसका ग्रामेटिकल मिस्टेकलाई केलाएर तारानाथ शर्माले लेख्नुभयो। काउन्टर आयो र दुई तिनचोटिको आर्गुमेन्ट, काउन्टर आर्गुमेन्ट पछि गोरखापत्रले एउटा नोटिस निकाल्यो, अब यो विषयलाई हामीले यहीँ विराम दिउँ, र सायद त्योभन्दा अगाडि बढेन। त्यो एउटा प्राज्ञिक असहमति अथवा समालोचना थियो होला, र दुईटैजना धुरन्धरहरूले आफ्नो स्ट्रेङ्थ, आफ्नो जुन साहित्यिक र व्याकरणीय क्षमता थियो, ज्ञान थियो, त्यसले समाजलाई पनि सुशिक्षित गर्ने गरेर आफ्ना अभिव्यक्तिहरू गरे। आज झन्डै एउटा त्यस्तै परिवेश छ, तर त्यसमा एउटा मिसिङ कुरा के छ भनेदेखि त्यसमा त्यो एउटा ज्ञान, विनम्रता र एउटा प्राज्ञिक बहस चलाउने हिसाबले नभएर आफ्नो मुखको तितो फाल्ने, अर्को पक्षलाई अपमानित गर्ने हिसाबले भएको बहसको बारेमा म कुरा गर्दैछु। दुई दिन अगाडि प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेर एउटा उच्चस्तरीय भाषण दिनुभयो। उच्च स्तरमा रहेको व्यक्तिको भाषण, एउटा उच्चस्तरीय भाषणको भाषा म त्यसलाई जोड्न चाहन्छु। र त्यो प्रसङ्ग थियो पूर्व राष्ट्रपति विद्या भण्डारी, उहाँको पुनः राजनीति प्रयास अथवा एमालेको सदस्यता ग्रहण गरेपछि अब एमालेबाट उहाँ सक्रिय राजनीतिमा आउने घोषणा, त्यसको तयारी गर्दै गर्दाखेरि ओलीले त्यहाँ दिनुभएको अभिव्यक्ति। हुन त विद्या भण्डारीले भाषण एउटै मञ्चमा हुनुहुन्थ्यो उहाँ दुवैजना, मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा हुनुहुन्थ्यो। ओलीले भाषण दिनुभयो र विद्या भण्डारीले बोल्नुभन्दा अगाडि उहाँले के भन्नु, तपाईँ राम्रो बोल्नुहुन्छ र तपाईँले के बोल्नुहुन्छ मलाई थाहा छ भनेर उहाँ त्यहाँबाट बिदा हुनुभयो। पछि उहाँको अनुपस्थितिमा विद्या भण्डारीले मुलुकलाई, जनतालाई सुखी बनाउन, मुलुकलाई समृद्ध बनाउने एक किसिमको ओलीको नारासँग आफूलाई त जोड्नुभयो, तर त्यसको ओलीको नाम उहाँले सायद लिनु भएन। म त्यसको लागि राजनीतिमा आएको भएर भन्नुभयो। यसका पक्ष छन्। यदि एउटा त पूर्व राष्ट्रपति जो आफै हेड अफ the स्टेटको पोस्ट, जो आफैमा न्युट्रल राजनीतिक रूपमा दलभन्दा माथि बस्नुपर्ने अपेक्षा गरिन्छ, संविधानले त नलेखेको होला, तर सबै कुरा संविधानले लेख्दैन। ओलीले पटक पटक भन्ने गर्नुभएको छ तर्क कुतर्कमा, यो के संविधानमा लेखा छ, संविधानले रोक्या छ भन्नुहुन्छ। कुनै जमाना उहाँ जब विद्या भण्डारीसँग उहाँको राजनीतिक सामिप्यता थियो, त्यो बेलामा प्रहरी जुन ट्रेनिङ सेन्टर छ राष्ट्रपति भवन शीतल निवासमा जोडिएको, त्यसलाई सारेर त्यहाँ राष्ट्रपतिको लागि हेलिप्याड बनाउने मुभ चलेको थियो। त्यसको विरोध गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि हामीले राष्ट्रपतिलाई साइकलमा चढाउने। म त यस्ता कुतर्कमा फेरि पनि त्यसमा भाषामा त्यो क्षुद्रता थिएन कि राष्ट्रपतिलाई हामीले साइकल चढाउने भन्ने खालको उहाँका अभिव्यक्ति थियो संसदमा। यसपल्ट त्यसमा सीमित रहेन। उहाँले विद्या भण्डारीको त्यो निर्णयप्रति अप्रसन्नता, स्वाभाविक रूपमा अप्रसन्नता व्यक्त गर्ने रूपमा उहाँ 4 दशक अगाडि जानुभयो। मदन भण्डारीबारे उहाँले तिक्त टिप्पणी गर्नुभयो। हाम्रो मदन भण्डारी जो केपी ओली लगायतले मानेका नेताहरू हुन् र उहाँको सरकारले मदन भण्डारीका नाममा मदन भण्डारीलाई हिरो बनाएर थुप्रै संस्थाहरू स्थापित गर्नुभएको छ। त्यो सक्रियतामा रहेको व्यक्तिले अहिले मदन भण्डारीको श्रीमती र दुईटा छोरीहरूसहित मदन भण्डारीका थुप्रै समर्थकहरू रहेको एउटा भेन्यूमा, मञ्चमा उहाँले के भनिदिनु भनेदेखि मदन भण्डारीका चारवटा श्रीमती थियो भनिन्थ्यो। अनि मदन भण्डारी सहकारीको पैसा ठगी गरेर भागे पनि भएर भनिन्थ्यो उहाँले। तर के भने उहाँको नियत, त्यो अभिव्यक्तिको नियत बुझ्न सकिन्छ, त्यो क्षुद्र नियत थियो। प्रधानमन्त्री र एउटा राष्ट्रिय पार्टीको अध्यक्षले बोल्न नसुहाउने अभिव्यक्ति मात्रै होइन, त्यसमा लुकेको नियत पनि क्षुद्र थियो। र उहाँले के भन्नु भनेदेखि बेसिकली आफूलाई एउटा भिक्टिमको रूपमा हामी सार्वजनिक पदमा रहेका व्यक्तिहरूको बारेमा मनपरी भनिन्छ भनेर मदन भण्डारीको बारेमा सायद ती कुराहरू भनिन्थेन होला। ओलीलाई अब त्यसको ज्ञान भएदेखि उहाँले भन्नु होला, तर त्यस्ता कुराहरू भनिएका थिएनन्। त्यसलाई उहाँले या त एक्जेजरेट गर्नुभयो या उहाँले कन्कक्ट गर्नुभयो। र त्यति भनिसकेपछि अनि उहाँले त्यो वास्तवमा मदन भण्डारीकी धर्मपत्नी जो उहाँका पनि सहयोगी र सहकार्यमा धेरै वर्षदेखि राजनीतिक सहकार्यमा लाग्नुभएको विद्या भण्डारीप्रतिको उहाँको तिक्तता उहाँले त्यसरी पोख्नुभयो। त्यसपछि केपी ओली स्पेनमा हुनुहुन्छ, त्यहाँको जुन एउटा डेभलपमेन्टल समिट छ, फर्केर 10 दिनपछि सायद उहाँ आउनुहुन्छ। त्यो प्रतिक्रिया वीर रहने छैन। पार्टीमा अलरेडी विद्या भण्डारीले जोइन गर्ने निर्णयपछि त्यसको समर्थनमा पनि ठुलो पङ्क्ति आएको छ। ओलीकै पक्षमा खुलेर त शङ्कर पोखरेलहरू महासचिवहरू र सायद ओलीका अहिलेको अवस्थामा हेर्ने भनेदेखि उहाँका सम्भावित उत्तराधिकारीले त्यसको विरोध गर्नुभएको छ, रोक्ने ऊ पनि होला। त्यस्तै विद्या भण्डारी लाई समर्थन गर्ने समूह ईश्वर पोखरेल लगायत त्यसमा देखा पर्नुभएको छ। र उहाँले के भने 70 वर्षको जुन हद म्याद तोकिएको थियो त्यसपछि नेतृत्व नलिने भन्ने कुराहरू त्यो ओलीलाई लागू हुनुपर्छ भएर ओलीलाई बिचैमा अब यो अगाडि पदमा नरहने वातावरण पनि बनाउन भनेर एक पक्ष लागेको छ। खिचातानी हुन्छ, हामी हेरौँ कतातिर जान्छ। तर सवाल राजनीति र राजनीतिक दलको नेतृत्व कसले गर्ने हुन्छ त्यो होइन। सवाल राजनीतिमा कतिसम्म राजनीतिको नेतृत्व र उच्च तहले कतिसम्म क्षुद्रता देखाउन पाउँछ, कतिसम्म क्षुद्रता स्वीकार्य हुन्छ, कतिसम्म त्यो क्षुद्रतालाई पार्टीका कार्यकर्ताहरूले अगाडि बढाउनु पर्ने हुन्छ, यो महत्त्वपूर्ण कुरा हो। आगामी दिनमा सायद यो कुरामा खुलेरै बहस होला र तर ओलीको यदि यो शैलीलाई पार्टीले अपनायो भनेदेखि त्यसमा भोलिका नेतृत्वहरू कोही पनि बच्ने छैनन्, मरेपछि या जिउँदोपछि। मैले त पटक पटक भनिराखेको हो, लेखेको पनि हो। बीपी कोइरालालाई, बीपी कोइरालाको भौतिक देहावसान भएको 24 वर्षपछि उनको राजनैतिक देहावसान उनकै भाइ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरियो। राष्ट्रिय मेलमिलाप, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको जुन बीपीको मान्यता थियो र नेपालमा कुनै पनि विदेशी अथवा स्वदेशी षड्यन्त्रबाट राज संस्था हट्यो भनेदेखि मुलुकको अस्तित्व धरापमा पर्छ भन्ने उनको मान्यता थियो। त्यो उनका भाइको नेतृत्वको पार्टीले अस्वीकार गर्यो, बीपीको राजनीतिक हत्या गर्यो। अहिलेका राजनीतिक नेतृत्व बीपीका पार्टीका जुन उत्तराधिकारी छन् उनका शेरबहादुर देउवा, त्यसले त्यो बीपीको भौतिक देहावसानपछिको हत्याको जुन सिलसिला छ त्यसलाई जारी राखेका छन्। म एउटा काङ्ग्रेस पार्टीका प्रभावशाली नेतासँग कुरा गर्दै थिएँ, उनले एउटा मार्मिक कुरा गर्यो। हेर्नुहोस् न, हामी त एउटा नेपाली काङ्ग्रेसको त्यो पृष्ठभूमिबाट आएको, राजासँग हाम्रो असहमति हुँदाखेरि हामी जेल पर्दाखेरि पनि राज संस्था यो देशको अस्तित्वको लागि आवश्यक छ र हामीले त्यो मेलमिलापको सिद्धान्त छोड्न हुँदैन भन्ने मान्यता बोकेर आएको। हामी बीपी कोइरालाको लिगासीलाई लिएर आएको र बीपी कोइरालाको लिगेसीको कुरा गर्दाखेरि त्यो कोइराला फ्यामिली एउटा राजनीतिक परिवार मात्रै, राजनीतिक संस्था मात्रै नभएर त्यसमा सामाजिक मानवीय दृष्टिले र चरित्रले भरपुर सुशीला कोइराला जस्ता व्यक्ति थिइन्, जसले राजनीतिको मतभेदलाई एउटा प्रजातान्त्रिक जीवनशैलीको रूपमा अगाडि बढाउन र त्यसका कारण तिक्तता नहोस् भनेर सुनिश्चित गर्न उनी एउटा महत्त्वपूर्ण अस्तित्व थिइन्। त्यो परिवारको, कोइराला परिवारको मात्रै नभएर काङ्ग्रेसीहरूले पनि उनलाई सुशीला आमा भन्ने गर्थे। अहिले शेरबहादुरसम्म आइपुग्दाखेरि हामीले के त्यो कुरा कल्पना गर्न सक्छौँ? यो एउटा प्रभावशाली, अत्यन्त प्रभावशाली काङ्ग्रेसी नेताको अभिव्यक्ति थियो। मसँग गरेको कुरा मलाई धेरै नै मार्मिक लाग्यो। र जब त्यो पृष्ठभूमिबाट हटेर बीपी कोइरालाको राजनीतिक दर्शनलाई एकदम नामेट पार्नमा नेपाली काङ्ग्रेस लागेको अवस्थामा हामीले नेपाली काङ्ग्रेसबाट के अपेक्षा गर्ने त्यो अर्को कुरा हो। तर बहस केपी ओलीले चलाएको बहस अर्कै छ हो। विद्या भण्डारी राष्ट्रपति भइसकेको मान्छे दलीय राजनीतिमा फर्केकी छन्। त्यसले के भने नेपालमा राज संस्थाको अपरिहार्यता मान्नेहरूको लागि एउटा ठुलो नैतिक बल पनि मिलेको छ। किनभनेदेखि नेपालको एकीकरणमा राज संस्था पृथ्वीनारायण शाहले खेलेको भूमिका र त्यसपछि नेपाललाई स्वतन्त्र र सार्वभौम राख्नमा उनीहरूले खेल्दै आएको त्यो संस्था प्रतिनिधि र त्यसका प्रतिनिधिहरूले खेल्दै आएको भूमिका, ज्ञानेन्द्रसम्म, राजा ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि उनले कसरी वीरेन्द्रले जस्तै प्रतिकूल परिस्थितिमा नेपालको प्राकृतिक स्रोत, पानी र सुरक्षा बाहिर जान नदिन, बाहिरबाट त्यो प्रस्ताव आउँदाखेरि कसरी उनीहरूले भूमिका खेलेका छन्, त्यो लगायतका पृष्ठभूमिले गर्दाखेरि बीपीले यही कुरालाई हेरेर भनेका हुन्, नेपालको अस्तित्वको लागि राज संस्था आवश्यक छ र त्यो राज संस्था पार्टीको साँगु र घेराभन्दा माथि हुन्छ र उसको लागि एकदम क्रुसियल मोमेन्टमा पनि मुलुकको राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वार्थ सर्वोपरि हुन्छ भन्ने मान्यता थियो। तर अहिले त्यो मान्ने दलहरू छैनन्। अब चाहिँ आफ्नै सहयोगीहरूलाई अपमानित गरेर, लाञ्छित गरेर, जसको लिगेसी अथवा राजनीतिक विरासत बोकिराखेको छ त्यही व्यक्तिलाई एकदम अपमानित, मरणोपरान्त जसलाई नेपाल रत्न दिएको छ सायद त्यही गभर्मेन्टले मरणोपरान्त उसलाई अपमानित गरेर आफू सत्तामा बस्ने यो खेललाई अहिले हामीहरू उत्कृष्ट र उन्नत गणतन्त्र भन्दैछौँ। त्यसको जवाफ ओलीले पार्टीभित्र देलान्, बाहिर देलान्, तर यो राजनीतिलाई थप घृणित, डिस्क्रेडिटेड अथवा अविश्वसनीय र गणतन्त्रको रूपमा, लोकतन्त्रको रूपमा स्वीकार्नै नसक्ने आचरणको रूपमा प्रधानमन्त्रीले यसलाई प्रस्तुत गरेका छन्। हेर हामी आउँदो दिनमा यसबारेका क्रिया प्रतिक्रियाहरू हुनेछन् र यो सँगै एमाले भित्र त छटपटी भएको छ, विरोध भएको छ, तर नेपाली काङ्ग्रेसका ती बीपी कोइरालाका अहिलेका उत्तराधिकारी शेरबहादुर देउवाले तिनै जसले विद्या भण्डारी र आफ्नै नेता मदन भण्डारीलाई अपमानित गर्यो त्यो व्यक्तिले अबको 10 महिनामा मलाई नेतृत्व सुम्पिन्छ भन्ने आशमा कुरेर बस्लान् अथवा यो राजनीतिमा फरक मतलाई अपमानित गरिँदैन, सम्मान गरिन्छ भन्ने मान्यता बोकेर शेरबहादुर अगाडि बढ्लान्, थाहा छैन। शेरबहादुर देउवाले अहिलेसम्म नेपालमा आलो पालो जुन नेतृत्वको सहमति भएको छ, लिखित या अलिखित, त्यसलाई कसैले मानेको छैन, तर त्यो एउटा पक्ष हो। तर राजनीतिलाई के यसरी राजनीति फरक मान्यतालाई यसरी अपमानित गर्ने, यसै यही निषेधको जसरी 63मा विदेशी आदेशमा शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, माधव नेपाल, केपी ओली, झलनाथ खनाल, उपेन्द्र यादव लगायतले निषेधको राजनीति गरेर आज मुलुकलाई एकदम अस्थिर राजनीतिक थलो र विदेशी हस्तक्षेपको र प्लेग्राउन्डको एउटा थलो बनाए, त्यसैलाई जारी राख्ने या कमसेकम बीपी कोइरालालाई फेरि एकपल्ट पढ्ने बुझ्ने कोसिस गर्ने कि सुशीला कोइरालालाई पनि बुझ्ने कोसिस गर्ने हो कि यो नेपाली काङ्ग्रेसको लागि ठुलो चुनौती हो। तर चुनौतीभन्दा अहिले जुन कुरा हामीले केही शब्दमा यो चुनौतीलाई वर्णन गरेका छौँ, यसले उब्जाएका समस्याहरू, चुनौतीहरू र अवसरहरू ठुला छन्। त्यसैले हामी हेरौँ, नेपाली काङ्ग्रेसले, एमाले, माओवादी त बाहिरबाट ल्याइएकै हो, एउटा भनौँ न उसैलाई आतङ्कवाद भनेको शक्तिहरूले पछि केही निर्देशन आदेश दिएर ल्याइएको शक्ति हो। तर नेपाली धरतीमा नेपाली माटोमा उब्जाएको खाना र नेपाली हावापानीमा यति वर्ष कमसेकम 63बाटै गर्ने हो भने पनि अहिले 19 वर्ष भएको छ। त्यो 19 वर्षमा केही चेन्ज भएको छ कि मुलुकप्रति केही दायित्व, केही वफादारी प्रदर्शन गर्छन् कि हेरौँ। अब चुनौतीसँगै अवसरको पनि एउटा सानो किरण देखा परेको छ। तर यो परिस्थितिलाई हामी केलाउँदै गर्नेछौँ। जसरी गतिविधिहरू हुनेछन् हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।